हाम्रो ढल निकास बाटो सबै भएको छ है। यो पानी पनि आइसक्यो। घरमा चाहिँ मान्छे बसेको छैन, तर अब भनौँ न यहाँको ढल निकासदेखि लिएर सबै पानीको व्यवस्था, बत्ती सबै जोडिसक्नु भएको छ। घरै यो अत्यन्तै राम्रो छ।
रुम र एउटा किचन देखाइसकेको छु र तपाईँहरूले यतातिर हेर्न सक्नुहुनेछ। उतातिर त्यो अर्को टोयलेट बाथरुम त्यो बेडरुममा हटाइँदै थियो भने यतातिरलाई यो रहेको छ। टोयलेट बाथरुम हेर्न सक्नुहुनेछ होइन। अलिकति फिटिङ गर्न अलिकति बाँकी रहेको छ, हेर्न सक्नुहुन्छ। कामहरू अलिकति बाँकी रहेको छ, ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लिएर जाँदैछु। ठ्याक्क अब म माथिल्लो तलामा लिएर जाँदैछु है त तपाईँलाई। यहाँनिर हेर्न सक्नुहुन्छ। ठ्याक्क म जान्छु भित्रतिर होइन। यहाँनिर टोयलेट बाथरुम रहेको छ, एकदमै राम्रो रहेको छ। यो पनि बाहिरबाटै मगाएको है, हेर्न सक्नुहुन्छ। यो वास बेसिन बाहिरबाट मगाएको भने यो धाराहरू हेर्न सक्नुहुन्छ, एकदमै जेन्युन क्वालिटीको युज गरिएको छ, स्टिलको रहेको छ होइन। यतातिर राम्रो खाले टाइल युज गरिएको छ, साइडमा नयाँ घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने यो तलतिरको लुक्स एकदमै राम्रो ठुलो साइजको रहेको छ र यतापट्टि यो झ्याल रहेको हुँदा
And love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
ठ्याक्क अब म यहाँ अर्को रुममा आइपुगेको छु। यो पनि लगभग ठुलै साइजको रुम रहेको छ, यो बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
होइन। यतातिर यो अगाडितिर मजाले यो काठको झ्यालहरू रहेको छ, झ्याल जस्तो एकदमै डिजाइन लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो यता बाहिर जाने ढोका रहेको छ। लक पनि तालचा पनि हेर्न सक्नुहुन्छ, पुरै बाहिरबाट मगाएर बनाएको हो, हेर्न सक्नुहुन्छ होइन। बाहिरबाटै मगाएको लक भएर एकदमै जेन्युन लक लगाइएको छ भने यतातिर यो झ्यालहरू रह्यो, एकदमै सुन्दर झ्यालहरू रहेको छ भने साइडमा एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुनेछ। यो यसको डिजाइन लुक्स एकदमै राम्रो रहेको छ भने यो माथिको भागको सुन्दर लुक्स हेर्न सक्नुहुनेछ, वरदेखि परसम्म एकदमै राम्रो रहेको छ भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ। ठ्याक्क यहाँनिर हेर्न सक्नुहुनेछ यो तलपट्टिको दृश्य एकदमै सुन्दर रहेको छ भने यहाँनिर हेर्न सक्नुहुनेछ र्याकहरू रहेको छ है त, दराजहरू रहेको छ, फिक्स नै रहेको छ, यो दराजहरू फिक्स रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। दराजहरू फिक्स रहेको छ, यो घरमा प्रत्येक रुममा दराजहरू फिक्स नै रहेको छ। र यो तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै राम्रो खाले इन्डक्सन चुल्हा रहेको छ। क्यापेला कम्पनीको बाहिरबाटै मगाएको, लगभग 1 लाख जति यसैले खर्च गरेर बनाएको, यो मगाएको बाहिरदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। एकदमै राम्रो कम्पनी रहेको छ। यो कम्पनीको नेम पनि हेर्न सक्नुहुन्छ होइन, क्यापेला रहेको छ, ठ्याक्क तपाईँहरूले देखिसक्नुभयो भने यतातिर माथिको चिम्नी पनि यसमा किचनमा डबल डबल रहेको छ है। यो चिम्नी पनि बाहिरबाट मगाएको, एकदमै ओरिजिनल खाले राम्रो खाले चिम्नी रहेको छ, यो ठ्याक्कै हेर्न सक्नुहुनेछ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ यो पितलको रहेको छ, हेर्न सक्नुहुनेछ। यो पनि अटो सिस्टम रहेको छ, पानी ठ्याक्क दबाउँदा जान्छ होइन। यो पनि बाहिरबाट मगाएको है यो सिस्टमलाई। अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो र्याकहरू रहेको छ होइन, यो पनि बाहिरबाटै मगाएको है, नेपालमा बनेको होइन, यो बाहिरबाटै मगाएको, जर्मनतिरबाट एकदमै महँगो खर्च गरेर बनाएको तपाईँले हेर्न सक्नुहुन्छ। यो तलदेखि माथिसम्म सेम यस्तै तिनवटा र्याकहरू रहेको छ। र यतातिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो स्टिल पनि लाइफ टाइम ग्यारेन्टीवाला रहेको छ अनुपमको, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कम्पनी थाहा नै होला, एकदम ब्रान्डेड ओरिजिनल कम्पनीको रहेको छ भने यतातिर यो माथि चिम्नी पनि रह्यो, तपाईँले हेर्न सक्नुहुन्छ। एलिका कम्पनीको रहेको छ यो चिम्नी, एकदमै ओरिजिनल ब्रान्डेड रहेको छ। अनि यो र्याकहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, अटो सिस्टमको र्याकहरू रहेको छ है। अलिकति गर्दा बित्तिकै आफै सर गएर बन्द हुन्छ, त्यो ठ्याक्क तपाईँहरूले हेर्न सक्नुभयो। यो अटो सिस्टमको र्याकहरू रहेको छ, तपाईँले हेरिसक्नुभयो भने यतातिर यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँहरूले यो वास बेसन रह्यो, यो पनि बाहिरबाटै मगाएको है, लगभग 1 लाख जति खर्च गरेर मगाएको यो बाहिरबाट तपाईँले हेर्न सक्नुहुन्छ होइन। एकदमै ओरिजिनल सामान, जेन्युन सामान लगाएको यो हेर्न सक्नुहुनेछ होइन। यो कम्पनीको नामहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सुन्दर कम्पनी रहेको छ, हेर्न सक्नुहुन्छ, जेन्युन कम्पनी रहेको छ। र यतातिर यो हेर्न सक्नुहुनेछ होइन, यहाँनिर एकदमै सुन्दर यो काठकै लगाइएको छ, पुरै बाहिरबाट मगाएर ठ्याक्क वरदेखि परसम्म यो हेर्न सक्नुहुन्छ। एकदमै लुक्स डिजाइन एकदमै राम्रो रहेको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। र यो वरदेखि परसम्म यो माथिको सिलिङको साइडको भागको दृश्य हेर्न सक्नुहुन्छ, सर यस्तो रहेको छ, एकदमै सुन्दर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर एकदमै राम्रो झुमर लगाइएको छ, यो हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल झुमर रहेको छ। यो झुमरले गर्दा यो रुमको नै शो नै अर्कै देखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो साइड यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर यो मैरो गाउँको जस्तो मैरो पनि रह्यो, ठ्याक्कै तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो पट्टि अब तपाईँलाई यता म पछाडितिरको भागको दृश्य देखाउँदैछु। यहाँनिर सानो टोयलेट रहेको छ है, बाहिरतिरलाई सानो टोयलेट रहेको छ, हेर्न सक्नुहुन्छ। सानो चिटिक्काको रहेको छ भने यहाँनिर यतापट्टि मजाले
हाम्रो यो सेकुवाहरू पोलेर खानालाई यहाँ रेडी गर्नुभएको छ। सेकुवा पोलेर पानी पनि।
हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म एकदमै राम्रो रहेको छ। यो साइडको रेलिङ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, ओरादेखि परसम्म एकदमै सुन्दर रहेको छ। ठ्याक्क यहाँदेखि हेर्न सक्नुहुन्छ एकदमै राम्रो रहेको छ। यो घर नयाँ घर हो है, भर्खरै अझै पुरा फिनिसिङ गर्न भित्रतिर अझै पहिलो फिनिसिङ गर्न बाँकी रहेको छ। नयाँ घर हो, आफ्नो वर्षको लागि बनाएको घर हो, यो बिक्री गर्नलाई बनाएको घर होइन, आफ्नो वर्षको लागि बनाएको घर हो। यो हेर्न सक्नुहुनेछ यो अगाडिको सुन्दर
यो असारसम्म पिच हुन्छ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले।
असारसम्म।
यो अगाडिको गेट रहेको हेर्न सक्नुहुन्छ तपाईँहरूले, गेट रहेको अगाडिको यो सुन्दर दृश्य, एकदमै सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ।
यो बजेट के असारको मार्केट गइसकेको छ सबै।
हाम्रो यो यतापट्टि टिका भैरव देख्दो रहेछ, यता हाम्रो मास्लो खोकना भन्दो रहेछ, अनि यो हाम्रो तल्लो खोकना, अनि चोबार, अनि फर्पिङहरू, किर्तिपुरहरू सबै मजाले देख्दो रहेछ।
ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पारीतिर यो किर्तिपुर रह्यो, चोवार रह्यो। ठ्याक्क तपाईँहरूलाई जुम गरेर देखाउँदैछु, एकदमै लुक्स एकदमै राम्रो रहेको छ। ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यतातिर यो काठमाडौँको सुन्धारा पनि देखिन्छ है, सुन्धाराको बिल्डिङ पनि देख्न सक्नुहुनेछ, धरारा पनि देखिन्छ मजाले होइन। धरारा पनि यसको ठ्याक्कै पछाडि रहेको छ, तपाईँहरूलाई देखाउनेछु मैले, यताबाट देखिन्छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै सुन्दर घरहरू रहेका छन्। हाइटमा रहेको छ है यो घर, एकदमै हाइटमा रहेको छ। र यतातिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एकल ट्री भनेको यहाँनिरको एकदमै भाइरल पपुलर रहेको छ। ठ्याक्क त्यहाँनिर एकल ट्री रहेको छ, त्यहाँ टिकटकमा पनि एकदमै भाइरल रहेको छ भने यतातिर हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँदेखि तपाईँहरूले धराराको दृश्य पनि हेर्न सक्नुहुन्छ। ठ्याक्कै यता रहेको छ धरारा काठमाडौँ सुन्धारा, ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै लुक्स राम्रो देखिन्छ। यहाँदेखि एयरपोर्टको दृश्य पनि हेर्न सक्नुहुनेछ यहाँदेखि होइन, एकदमै राम्रो लुक देख्न सक्नुहुनेछ तपाईँहरूले यहीँदेखि नै। भने अब तपाईँहरूलाई म माथि टपबाट पुरै एयरपोर्टको दृश्य सबै दृश्य देखाउनेछु। र यहाँ हेर्नु।
यो फलामको चाहिँ यहाँनिर भर्याङ रहेछ होइन। एकदम यहाँ अब पार्किङ पनि भर्खर नयाँ यो भर्खर राख्नु भएको रहेछ पार्किङको पनि, अब एक 10 वर्षको लागि लिजमा लिनुभएको छ अरे। चोबारहरू कस्तो मजाले देख्दो रहेछ यहाँ, चोबार, हाम्रो यो बन्दरगाह अनि मन्दिरहरू होइन चोबारको। अनि हामीले देख्ने यहाँ खोकना दृश्यहरू पनि देख्छौँ। यो हाम्रो चाहिँ फर्पिङ जाने बाटो भयो। अनि यस्तै हो, सुन्धाराहरू, सेम्बुहरू सबै देख्दो रहेछ। हाइटमा छ घर चाहिँ, एकदम राम्रो छ। हामी अब यहाँ भित्रको दृश्य पनि हेरौँ, भित्र पनि एकदम राम्रो छ होइन। हाम्रो यहाँ टोटल रुम चाहिँ कतिवटा छ, एउटा दुईवटा तिनवटा, तिनवटा रहेछ। अनि बाथरुम यहाँ दुईवटा बाथरुम राखेको छ यहाँनिर, बाथरुम दुईवटा छ यहाँ हाम्रो सेकेन्ड फ्लोरमा। यसरी यो चाहिँ अब कम्प्युटर सम्प्युटर राखेर होइन, तपाईँको बुकहरू राखेर यहाँ बाहिरै पढ्न पनि मिल्यो। घर चाहिँ एकदम जेन्युन जेन्युन सामानहरू मात्र राखेर बनाउनु भएको रहेछ। जर्मनबाट मगाएर, अमेरिकाबाट मगाएर सामानहरू एकदम राम्रो सामानहरू होइन राख्नु भएको रहेछ। यस्तो पार्केटिङहरू पनि गरेर होइन, अब जाडोमा एकदम न्यानो आउँछ अनि चिसोमा शीतल होइन, त्यति गर्मी पनि हुँदैन। अनि झ्याल ढोकाहरू अझै हाल्न बाँकी छ। अनि यहाँको बाथरुम पनि डबल बाथरुम रहेछ है, दराजहरू पनि एकदम बाहिरबाट मगाएर यसरी यहाँ भित्रै बाथरुम बनाउनु भएको रहेछ उहाँले। बाथरुम पनि हेरौँ, यो सबै अमेरिकन स्टाइलले बनाउनु भएको रहेछ उहाँले यो धाराहरू सबै। अनि तपाईँलाई यो बाथरुमभित्र पनि एकदम यो भनौँ न हावा आउँछ होइन, यहाँ भेन्टिलेटर जस्तै काम गर्छ यो झ्यालहरूले पनि। अनि यो हाम्रो एकदम मजाले जस बनाउनु भएको छ, धेरै खर्च गरेर उहाँले खास आफै बस्छु भनेर बेच्दिनँ भनेर बनाउनु भएको रहेछ होइन। तर अब समस्या आफ्नो पर्छ नि होइन। अनि यो काठको हाम्रो काष्ठमण्डपतिर यो आँखी झ्यालहरू बनाउँछ नि, त्यस्तै स्टाइलले राख्नु भएको रहेछ। यो हाम्रो दोस्रो तला भयो। अनि यहाँ हाम्रो यसरी यहाँनिर मजाले होइन यो काष्ठमण्डपतिर राख्ने डिजाइनले राख्नु भएको रहेछ यो। अनि यहाँ हाम्रो तामाले मजाले तामाले होइन यहाँ यसरी मन्दिर जसरी बनाउनु भएको छ है। यो 7 आना छ यहाँनिर जग्गा चाहिँ हाम्रो 7 आनामा बनेको बङ्गला हो।
एकदम राम्रो छ, अत्यन्तै राम्रो आधुनिक तरिकाले बनाउनु भएको रहेछ उहाँले। यस्तो माथिको यो सिलिङहरू पनि एकदम राम्रो स्टाइलले डिजाइन दिएर होइन, यो बनाउनु भएको रहेछ। अनि यो जर्मनको आर्किटेक्ट बोलाएर उहाँले यो घरको डिजाइन दिनुभएको रहेछ है। यो डिजाइन यहाँ हाम्रो यस्तो रुमहरू यस्तो छ, राम्रो छ घर, एकदम राम्रो छ। घरको मूल्य रहेको छ हाम्रो जम्मा 9 करोड 20 लाख भन्नुभएको छ है। यो पूर्व दक्षिण मोहडा पऱ्यो हाम्रो, यतापट्टि पूर्व, यो झ्याल चाहिँ पूर्व पऱ्यो भने यतापट्टि हाम्रो दक्षिण मोहडा छ, यतापट्टि दक्षिण, यता हाम्रो उत्तर मोहडा यस्तो छ। अब हामी हेरौँ, तल पनि जाउँ। यो हाम्रो भर्याङहरू पनि एकदम मजाले यसरी मिलाएर राख्नुभएको छ। साढे दुई, साढे तिन तला भयो है। अनि अब तल हाम्रो उसमा पनि मजाले हामीले बनाउन सक्छौँ है। यो रुम चाहियो भने हामीले उसमा के अरे यो अन्डरग्राउन्डमा पनि रुमै हुने तरिकाले यहाँ हाम्रो कपडा जुत्ताहरू सबै राख्न मिल्ने गरेर होइन, बाहिरै जानुभन्दा अगाडि यसरी बनाउनु भएको छ। भन्दै अब बिदा मागौँ। नयाँ नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँहरूको नि घर जग्गाहरू बिक्री गर्न छ भने हामीलाई सम्झिनु होला भन्दै अब बिदा मागौँ। हस्, नमस्ते। सबै यो विदेशी तरिकाले बनाएको भएर घर एकदम राम्रो छ, आधुनिक तरिकाले। केही जिज्ञासा छ भने हामीलाई फोन गरेर सोध्नु होला। घर धनी दाइले चाहिँ उहाँको नम्बर नराखिदिनु, धेरै मान्छेले डिस्टर्ब गर्छ भन्नुभएको छ होइन। त्यही भएर हामी आफ्नै नम्बर राख्छौँ, हामीलाई सम्पर्क गर्नुहोस् अनि हामी आएर हजुरहरूलाई देखाउनेछौँ। केही जिज्ञासा छ भने फोन गरेर बुझ्नु होला। हामी यो अहिले भैँसीपाटीमा छौँ। मेन रिङ रोडबाट चाहिँ हामी त्यस्तै 3 किलोमिटर माथि आएका छौँ यहाँनिर। अनि यो खोकनाहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। त्यही हो, अरू केही चाहियो भने भन्नुहोला।